नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीन भ्रमणमा हुनुहुन्छ र हिजो उहाँले प्रधानमन्त्री छ्याङली र सी जिनपिङसँग भेटवार्ता गरिसक्नु भएको छ। 9 बुँदे सहमति भएको छ, हस्ताक्षर भएको छ, तर जति चर्चा नेपालमा प्रधानमन्त्रीको भ्रमणलाई लिएर एउटा सब्जेक्टमा भयो, belt and road initiative BRI, त्यो विषयमा भने कुनै निष्कर्ष पुग्न सकेन। एउटा कार्यदल बन्यो नेपालमा, त्यो कार्यदलले सुझाव दियो, त्यो लिएर चाइना गयो, चाइनाले परिमार्जन गर्नको लागि भन्यो यो अनुदान भन्ने शब्द हटाउनुहोस्, तब मात्रै हामी यसलाई एक्सेप्ट गर्ने अथवा नगर्ने एउटा तहमा पुग्न सक्छौँ भन्ने आफ्नो कुरा राखिसकेपछि नेपालले अथवा प्रधानमन्त्री ओलीजीले एकल रूपमा त्यहाँ यो कुरालाई डिक्लेरेसन दिन सक्नु भएन र बीआरआई थाती बसेको छ फेरि एकपटक। त्यसो त 2017 मेमै नेपालले बीआरआईको हिस्सा हो भनेर सिग्नेचर गरिसकेको छ। अब आउने जुन प्रक्रिया छ कार्यान्वयनमा जाने कुरामा, आयोजनाहरूमा, अब ऋण लिने कि अनुदानमा जाने भन्ने सन्दर्भमा नेपालमा ठुलो डिबेट भयो, चाइनाको कन्सर्न रह्यो, राजदूतले समेत त्यसमा अब्जेक्सन देखाउनु भयो र पछि अब यो अनुदान भन्ने शब्दलाई उसले धेरै नै महत्त्वको साथ हेऱ्यो। यो विषयमा निकै चर्चा भयो र यो बीआरआईले यसपटक पनि मूर्त रूप पाउन सकेन, हस्ताक्षर हुन सकेन। यसपटकको प्रधानमन्त्री ओलीको चीन भ्रमण कस्तो र उपलब्धि कस्तो भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ परराष्ट्र जानकार विश्लेषक अरुण कुमार सुवेदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
9 बुँदे सहमति भयो, हाम्रो अपेक्षा र त्यो 9 बुँदे सहमति तपाईँ कसरी हेर्नुहुन्छ?
भयो। पहिले यसलाई म चाहिँ मित्र राष्ट्र चीनलाई thank you भनेर सुरु गर्छु र प्रधानमन्त्रीजीलाई पनि नेपालमा आन्तरिक रूपमा परम्परागत रूप शैलीबाट आउने जुन दबावकारी भाष्य थियो त्यो भाष्यबाट मुक्त हुनको लागि यो सहमतिले सहयोग गरेको छ र चीनले त्यो भाष्य निर्माण गर्ने नेपालको एकदम लामो समयदेखि रहिरहेको एउटा लाल दासत्वपन छ, जसले किम जोङ उनको जन्मोत्सव मनाउँछन् यहाँ, उनीहरूलाई बडो आनन्द लाग्छ त्यसमा, होइन? आहा, चीन कम्युनिस्ट पार्टीको शासन छ भन्ने जुन एउटा सोच छ, त्यो सोचले कहिल्यै पनि कुनै अब चीनसित भएका हाम्रा सम्बन्धहरूका आधारमा आउने परियोजनालाई नेपालको वित्तीय र आर्थिक लाभ हानिको मापदण्डमा कहिल्यै हेर्दैन। जे पनि स्वीकार गर्नुपर्छ, हाम्रो चाइना राम्रो चाइना भनेर एउटा भाष्य तयार पारेको छ। त्यसको अब प्रधानमन्त्रीजीको अतीतको कारणले पनि, अब नेपालमा कम्युनिस्टहरूको जुन वर्चस्वशाली उपस्थिति छ त्यसको कारणले पनि प्रधानमन्त्री सघन दबाब थियो र त्यो दबावलाई प्रधानमन्त्रीजीले यहाँ झेल्न सकिराख्नु भएको थिएन र त्यसै कारणले वित्तीय र आर्थिक रूपले असम्भव हुने विषयवस्तु त्यहाँ समावेश गरिएका थिए र त्यसको बारेमा चाइना प्रवेश गरेन र यो तिमीहरूले गर्नु हुँदैन भन्ने सन्देश चाइनाले राम्ररी दिएको छ। त्यसैले thank you. म त पहिलेदेखि भनिरहेको यो असम्भव, जस्तो म तपाईँलाई उदाहरण दिउँ अब, होइन, उदाहरण।
हामी
अब रेल प्रधानमन्त्रीजीले पनि पहिलो टेन्योरमा खुब कुरा गर्नुभयो, अहिले यसपालि गर्नुभएको थिएन है, खुब कुरा गर्नुभयो। तर अब सिगात्सेसम्म रेल ल्याएको छ चाइनाले र पूर्वपट्टि नियान्चीसम्म रेल पुर्याएको छ, यार्लुङ स्याङ्पोको किनारै किनार। त्यो रणनैतिक रूपले महत्त्वपूर्ण छ चाइनाका लागि। त्यो नियान्ची भनेको लगभग लगभग अरुणाचलको सीमा क्षेत्रमै पर्छ, एकदम स्ट्राटेजिक लोकेसन हो। अब सिगात्सेबाट पनि तपाईँ चाहिँ यो डोक्लाम बडो विभाजित क्षेत्र छ होइन, चुम्बी भ्याली त्यो एकदम नजिक पर्छ। त्यहाँभन्दा यता हामीहरूले के भन्यौँ भने तिम्रो खर्चमा सागासम्म रेल ल्याऊ, सागाबाट पाइकोत्सो हुँदैखेरि त्यो 5200 मिटरको माला भन्ज्याङ क्रस गरेर केरुङ लिएर आएर यता रेल ल्याऊ भन्ने हाम्रो चाहिँ बडो चाहना।
चाहना
अब त्यसको वित्तीय र आर्थिक पाटो के हो, कसरी लाभ हानिको, अब कुनै पनि परियोजना विकास गर्दाखेरि त्यसको लाभ हानिको
पहिला बेस त तयार गर्नु पर्यो नि त।
तयार गर्नु पर्यो नि त। डिपिआर फिजिबिलिटी भने त्यही हो होइन। त डिपिआर फिजिबिलिटी बिना त कुनै परियोजना आउँदैन। यसमा चीनले जसरी पोखरा एयरपोर्टमा एक किसिमको बत्ख्याइ खेप्नु परेको छ, पोखरा एयरपोर्टले चीनको चाहिँ मतलब अन्तर्राष्ट्रिय गुडविलमा राम्रो गरेको छैन।
त्यति राम्रो गरेको छैन,
हेभेनटोटा र माटाला एयरपोर्टले र हेभेनटोटा बन्दरगाहले पनि राम्रो गरेन। त्यस्तै मन्टेनेग्रोको केही प्रोजेक्ट छ। अब इथियोपिया र जिबुटी जोड्ने रेलमार्ग होइन, यस्ता केहीले चाहिँ मतलब उसको अन्तर्राष्ट्रिय गुडविलमा गम्भीर चाहिँ मतलब प्रश्नहरू खडा गरेका छ। र उपरान्त चीन त्यस्ता परियोजनामा कसैलाई कर्जा बोकाएर अब्जस खेप्ने मुडमा चीन नरहेको यसले प्रमाणित गरेका छ।
अपजस खेप्ने मुडमा छैन।
र त्यस्ता चाहिँ परियोजनामा उसले अनुदान दिनुपर्ने पनि कारण रहेन होइन। पैसा छ भनेर बजारमा फ्याल्दै हिँड्नु त भएन नि त, सही ठाउँमा प्रयोग गर्नु पर्यो नि त होइन।
सही ठाउँमा प्रयोग गर।
त्यो लेसन चाहिँ, त्यो पाठ चाहिँ नेपालका यो जुन वाम अतिरञ्जनामा आह्लादित हुने जुन मनोविज्ञान भएका मानिसहरूलाई राम्ररी त्यो पाठ मिलेको छ यसपालि कि अब यस्तो जे पायो त्यही भनेर गर्नु हुँदैन भनेर। अर्को मलाई त्योभन्दा अगाडि मलाई कुनै सरकारी संयन्त्रबाट यसो भनिएको भए कमसेकम एउटा म पनि भनौँ न कार्बन फ्री ट्रान्सपोर्ट सिस्टममा एउटा ठुलै ट्रान्सपोर्ट सिस्टम अहिले डेभलप गर्न अगाडि बढिरहेको छु, अन्तिम चरणमा पुर्याइरहेको छु, म पनि त्यसमा संलग्न छु। भनेपछि यसमा मैले अध्ययन पनि गरेको छु र यसको बारेमा मलाई केही जानकारी छ, अनुभव छ। काठमाडौँ हेटौँडा पोडवे बनाएर हालिदियो है, मलाई हाँस उठ्यो। काठमाडौँभित्रै स्काई रेल अथवा पोडवे टाइपकै हुन्छ। यो काठमाडौँका विभिन्न नदी नदी बिचमा नदी नदीहरूको माथि माथि कुदाउनका लागि निर्माण गर्नका लागि एउटा कर्पोरेट सेक्टरबाट चाहिँ इन्भेस्टमेन्ट आउनु पर्यो भने भए त्यो सकारात्मक प्रस्ताव हुन्थ्यो। चिनको एउटा ठुलो कम्पनी थियो, त्यो आउँथ्यो होला, लगानी गर्थ्यो, आफ्नो प्रफिट लिन्थ्यो, निश्चित समयपछि जान्थ्यो। जहाँसम्म हेटौडा र वीरगन्जको कुरा छ, त्यसलाई त हाम्रो समुद्रसितको पहुँच, समुद्रसम्मको पहुँच अनि हाम्रो चाहिँ मतलब प्यासेन्जर र गुड्सको चाहिँ मतलब ट्राफिक सारा हिसाबले पशुपतिनाथलाई भारतको भिन्न भिन्न सिटीसित जोड्न त भारतको जुन गेजको रेल छ त्यो गेजको रेलबाट भारत जोडिनु पर्यो नि त हाम्रो। त्यो चाहिँ हो नि सकारात्मक विकास। त्यो त उसैसित अनि त्यो भन्यो कि हामीहरूलाई बेपत्तो झ्वाक चल्ने होइन, बेपत्तो झ्वाक चलिहाल्ने।
हाम्रो अलि बढी व्यापार पनि उसैसँग छ।
अनि 5200 मिटरबाट स्ट्यान्डर्ड गेजको रेल, भारत स्ट्यान्डर्ड गेज र ब्रोड गेजको रेल त एकअर्कासित जोडिँदैन, कुद्न सक्दैन, त्यो लिएर आउनुपर्छ भनेर कराएको कराएकै गर्ने।
भनेपछि हैसियत देखाइदिएको छ चाइनाले।
यो कुरामा चाहिँ यो होइन भन्ने। अर्को कुरा गजब के छ भने यसपालि ट्रान्जिटको कुरा पनि के भने यो सम्भव छैन भने त चिनको पोर्टलाई हामीहरूले के को ट्रान्जिटको लागि प्रयोग गर्ने हो त्यो कुरो थाहा भयो। अनि विकल्पमा चाहिने तेल ल्याउन पनि सम्भव छैन होइन, यो त देखिहाल्यो।
छैन, अस्ति नै देखिहाल्यो नि।
त्यो कुरामा पनि हामी चुपचाप लाग्यौँ। त्यसकारण अब चिनसितको सम्बन्धको हिसाबले र हामीहरूले चाहिँ अब चाहिँ वास्तवमा व्यवहारिक रूपमा र प्राविधिक रूपमा के सम्भव छ त्यो कुरा मात्रै प्रवेश गर्नुपर्छ है भन्ने कुरो चिनले पनि हामीहरूलाई पाठ पढायो।
अलर्ट गराएको, अझ होसै गर भने औलो ठाडो पारे नै हो।
यसलाई हो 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 हो
ठुला परियोजनाको के विस्तृत विवरण तयार पार, त्यसको लागि प्रोफिट हुने अवस्थामा मात्रै सुरु गर।
हो मात्र सुर होइन भने आखिर त्यो पोखरा एयरपोर्ट पनि चिनले बनाउँछु भनेर त आएको थिएन होला, नेपालले प्रस्ताव गरे हो नि त, हाम्रै हो नि त होइन, कर्जा पो उसको त होइन, कर्जा पो उसको त।
आयोजना त हाम्रै हो नि, लगानी पो उसको त, कर्जा पो उसको त,
भनेपछि चीन पनि यसपालि एलर्ट भएको देखियो र चीनले नेपाललाई राम्ररी पाठ पढायो। त्यसैले मैले thank you China भने। प्राविधिक र वित्तीय र आर्थिक रूपले सम्भव परियोजना मात्रै यसरी अगाडि बढ्नुपर्छ है भन्ने कुरा ज्ञान दियो चाइनाले।
ज्ञान दियो, धन्यवाद त्यही भएर भने तपाईँले
धन्यवाद। प्रधानमन्त्रीजीले पनि यहाँको त अतिशय दबाब जुन उहाँले खेप्नु भएको थियो होइन, त्यो अतिशय दबाबबाट प्रधानमन्त्रीजीलाई पनि मुक्ति मिलेको छ। अब कसैले पनि माला भन्ज्याङ 5200को माला भन्ज्याङ क्रस गरेर अथवा कुविन्डो छेडे जस्तो पृथ्वीलाई छेडेर चाइनिज रेल लिएर आऊ भनेर चाहिँ अब काठमाडौँका सडकमा अब चाहिँ म त कोही उफ्रिन्छ भन्ने मलाई लाग्दैन।
भन्न सक्ने अवस्था अब छैन।
भनेपछि एउटा खालको तिम्रो हैसियत यो हो, तिमी हैसियतमा बस भन्ने खालको मेसेज दियो।
आर्थिक, वित्तीय र प्राविधिक रूपले जे सम्भव छ ती कुरा मात्रै गरौँ भनेर मेसेज दियो।
बीआरआईको सन्दर्भमा नेपाली कङ्ग्रेस अलिक बढी ऋण लिन हुन्न भन्ने मनस्थितिमा पुग्यो र एउटा के आरोप पनि लाग्यो भने जसले एमसीसीलाई समर्थन गरे तिनले चाइनाबाट ऋण लिनको लागि अझ बीआरआईको प्रोजेक्ट अन्तर्गतको ऋण लिनको लागि चाहिँ नि अब्जेक्सन देखाए भनेर पनि आरोप लाग्यो नि
यो अपव्याख्या हो र अपभाष्य हो। पहिलो कुरा भनौँ, बीआरआईलाई ब्रेक थ्रु गरेर हस्ताक्षर गर्ने मान्छे को?
काङ्ग्रेसकै परराष्ट्र मन्त्री,
प्रधानमन्त्री सुशील कोइराला, परराष्ट्र मन्त्री प्रकाश शरण महतो हो कि होइन? त्यसकारण काङ्ग्रेसलाई त्यो बात लगाउने मान्छेहरूले बीआरआईलाई जति ओनरसिप लिन्छन् त्योभन्दा बढी सैद्धान्तिक रूपमा काङ्ग्रेसले ओनरसिप लिनुपर्छ।
किनकि फर्स्ट हस्ताक्षरकर्ता
हो, उयो आमन्त्रण गर्ने नै काङ्ग्रेस हो क्या। जसरी बाबुरामजीले एमसीसी पाउँ भनेर निवेदन दिए होइन, पछि माओवादीले एमसीसीलाई विरोध गर्दा भयो नि त, होइन?
गरे
कमसेकम त्यति त्यो स्तरसम्म छिचरो भएर नेपाली कङ्ग्रेसले गर्नु हुँदैन र अहिलेसम्म गरिराखेको अवस्था छैन। तर अन्तिम अध्यायमा आएर नेपाली कङ्ग्रेसले जुन कर्जा र अनुदानको विषय अगाडि लिएर आयो, त्यसमा मैले नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको नीतिको पनि मुखरित भएर आलोचना गरेको छु। विवाद भनेको कर्जा र अनुदानको होइन, राष्ट्रिय आवश्यकताको। तपाईँको राष्ट्रिय आवश्यकता के हो? राष्ट्रिय आवश्यकता हो भने कर्जा पनि लिनुपर्छ, आवश्यकता हो भने, मित्र होइन भने अनुदान पनि लिनुहुन्न।
होइन भने अनुदान पनि लिनुहुन्न, किन भिख माग्ने?
किन भिख माग्ने? अनुदान पनि लिनुहुन्न। यसलाई सही गन्तव्य भने अहिले के हुन्थ्यो भने, पहिले नेपालमा वित्तीय र आर्थिक रूपले सकारात्मक इन्डिकेटरहरू भएका, सूचकहरू भएका त्यस्ता पूर्वाधार परियोजनाहरूलाई उदारीकरण मार्फत कर्पोरेट र निजी क्षेत्रलाई छोडिदियो। आज हेर्नुहोस्, पहिले हाइड्रो पावर होइन, इनर्जीमा नेपाल सरकारले अनुदान र ऊ लिन्थ्यो कि लिन्न थियो? कर्जा लिन्थ्यो नि त।
लिन्थ्यो,
आज निजी क्षेत्र त्यहाँ संलग्न भएपछि सरकारलाई कर्जाको बोझ बढाएको छ,
काम गर्दैछ निजी क्षेत्र,
अनुदानले बेइज्जती, अनुदानको बेइज्जती खप्नु परेको छ, कमण्डली लिएर हिँड्नु परेको छ अन्तर्राष्ट्रिय बजारमा। त्यसै गरेर पावर ट्रेडमा, सडकमा, रेलमा, अर्बन ट्रान्सपोर्ट सिस्टममा प्राइभेट सेक्टरलाई, कर्पोरेट सेक्टरलाई तिमीहरू खुला गरिदेऊ। र भारत र चीन यस्ता दुईटा ठुला अर्थतन्त्र हाम्रो दुईतिर बसेका छन्, तिनीहरूको पुँजी बजारमा हाम्रो कर्पोरेट क्षेत्रको पहुँच पुर्याइदेऊ, त्यहाँबाट बोन्डहरू कलेक्सन गर्ने अवस्था निर्माण गरिदेऊ। हुन्छ भने हाम्रो राम्रा राम्रा ठुल्ठुला कम्पनीको स्टक नै त्यहाँ ट्रेड हुन्छ भने पनि केही फरक परेन। त्यो त्यतापट्टि चाहिँ चाइनासित र भारतसित पनि डिल गर्नु पर्यो भनेर नेपाली कङ्ग्रेस जस्तो पार्टीले भन्नुपर्नेमा खालि भिक्षा मात्रै लिने, भिक्षा मात्रै लिने, भिक्षा मात्रै लिने भनेर रटान गर्न मिल्छ?
ऋण त लिनै हुन्न, गर्यो गर्यो यसपालि अडान गर्यो, ओलीजीलाई नै बटारेर लिएर आयो,
त्यो त्यस्तो कुरा गर्न मिल्छ? त्यसकारण पहिलो उदारीकरणको लागि प्रेसर गर। र अहिले पनि चीनमा जाँदाखेरि अब मेरो सिक्का चल्या भए, मेरो सल्लाह चल्या भए म के भन्थेँ भने चीनका ठुल्ठुला कर्पोरेट सेक्टरलाई आएर काठमाडौँमा मेट्रो ट्रान्सपोर्ट सिस्टमको विकास गर्ने कुरा गरौँ न, त्यसले त लाभ लिन्छ, लिएर जान्छ, होइन, तयार हुन्छ।
हाम्रो इन्फ्रास्ट्रक्चर तयार हुन्छ,
नेपालमा नेपालकै कम्पनीहरू अथवा चीन र नेपालको जोइन्ट भेन्चरका कम्पनीहरू अथवा चिनिया कम्पनीहरू आएर विकास गर्ने परियोजनामा चीनबाट इन्स्ट्रुमेन्टल फाइनेन्सहरू अथवा चाहिँ मतलब चीनको क्यापिटल मार्केटबाट चाहिँ मतलब बोन्डहरू कलेक्सन गर्नका लागि ओपन गरिदिउँ न, त्यो कुरा गरौँ न।
ओपन गरिदिउँ न,
अहिलेसम्म होङ्सी सिमेन्टले त्यहाँबाट एउटा चाहिँ मतलब stand by letter of credit लिएर आएर नेपालको ब्याङ्कबाट कर्जा लिएर लगानी गर्यो। त्यो पनि एफडिआई भन्छन्, त्यो एफडिजी हो, फरेन डिरेक्ट ग्यारेन्टी, होइन। अब नेपालको ग्यारेन्टीबाट चाहिँ चीनको ब्याङ्किङ सेक्टर अथवा क्यापिटल मार्केटबाट यहाँ पैसा लिएर चाहिँ विकास गर्ने कुराहरू अगाडि बढाउन यस्ता प्रस्तावहरू लिएर जानु पर्यो कि। यो हेर्नुहोस्, यो तपाईँ यो दुनियाँ भनेको यो वैश्य युग हो। वैश्य युगमा इकोनोमिक र फाइनेन्सियल कुराहरू इमोसनले चल्दैन। हेर्नुहोस्, हुँदैन, इमोसनले चल्दै चल्दैन।
हरेक चिज सरकारले कन्ट्रोल गरेर हुँदैन।
तर हामी त इमोसनका कुरा गर्छौँ नि यहाँ। जब तपाईँ वित्तीय र आर्थिक विषयवस्तुमा चाहिँ इमोसन घुसाउनुहुन्छ, जहाँ तपाईँले इमोसन घुसाउनु पर्ने हो अथवा जहाँ चाहिँ तपाईँले भावना घुसाउनु, इमोसन पनि नभनौँ, भावना घुसाउनु पर्ने हो संस्कृतिमा, त्यहाँ चाहिँ तपाईँ रासनल हुनुपर्छ। तपाईँलाई तपाईँलाई चाहिँ
क्लियरली भन्ने हो भने सुवेदी सर, हामीले बिआरआईमा अहिले हस्ताक्षर गरेर आउनु पर्थ्यो। यो अनुदान र ऋणको कुरालाई साइडमा राखेर
होइन, बिआरआईमा हस्ताक्षर गर्नु र नगर्नुको कुरा होइन। बिआरआई अन्तर्गत के के परियोजना गर्नुपर्ने हो त्यसको वित्तीय लाभ हानिका लागि हामीहरू कमसेकम डिपिआर र फिजिबिलिटी स्टडीको अध्यायमा पुग्नुपर्छ।
ती कुराहरूमा
तपाईँका लागि हामीहरूले यो त्यो पेपर लिएर जानु पर्थ्यो
त्यो पेपर लिएर जानु पर्थ्यो। त्यसको लागि त 17 देखि 24 सम्मको समय थियो नि, गर्दैनन् नि।
थियो।
अन्तिम अवस्थामा आएर लिने कि नलिने भन्नेमा मात्र केन्द्रित।
त्यो पनि अब ऋण लिने तपाईँलाई बिआरआई अन्तर्गतै सबै राख्ने हो भने होइन, संसारमा स्टेट र स्टेट ओन कम्पनीहरूले पनि प्राइभेट सेक्टरको कर्पोरेट सेक्टरलाई लोन दिने र पार्टनरसिप गर्ने चलन छ।
खै इन्फ्रास्ट्रक्चर, खै हामीसँग परियोजना
ताइवानको एउटा कर्पोरेट बडी अमेरिकामा गयो, अमेरिकाको राज्यले नै त्यसलाई चाहिँ अनुदान दियो। हेर्नुहोस्, अमेरिकन कम्पनी भारत आयो, गुजरात आयो, $1 अरब भारतको सरकारले कम्पनीलाई अनुदान दियो। त्यस्तो प्रचलन संसारमा छ। त्यसरी नै चाइनिज कम्पनीहरूलाई यहाँ लिएर आएर हामीहरू त्यस्ता चाहिँ मतलब ठुला कसरी गर्ने भन्ने गर्न सक्थ्यौँ, खुला गर्छ।
कसरी प्रोडक्सन गर्ने, कसरी हामी उपयोग गर्ने, खुल्ला गर्न सक्थ्यौँ,
र यसलाई चाहिँ कर्पोरेट र निजी क्षेत्रलाई अधिकतम चाहिँ संलग्न गराउने, एक्सपान्ड गर्नुपर्नेमा सबै कुरो राज्यलाई चाहियो।
एक्सपान्ड गर्नु
यो त विचित्र छ नि, यो हाम्रो त समाजवादले त दिमाग यति कुहिसक्यो, कुहिएकै हो क्या, गनाइसक्यो।
पर्यो। सुवेदी सर, म काङ्ग्रेसको
हेर्नुहोस्, यसपालि तपाईँलाई म यसको अर्को पनि उदाहरण दिन्छु। भर्खर COP29 सक्यो,
सक्यो,
त्यहाँ तपाईँलाई इन्ट्रेस्टिङ कुरा, वातावरण मन्त्रालयमा प्रेसको डेस्क छ, एनजिओको डेस्क छ, निजी क्षेत्रको डेस्क छैन। यत्रो ग्रिन प्रोजेक्ट निजी क्षेत्रले बनाइराखेको छ, एफएनसिसिआईलाई चिठी लेख्दैन, सिएनआईलाई चिठी लेख्दैन सरकार। त्यहाँ गएर राष्ट्रपतीय सम्भाषणको 10 नम्बर बुँदा हेर्नुहोस्, निजी क्षेत्र चिन्दैन, सबै पैसा जति ग्रिन फन्ड जुन आउँछ नि क्लाइमेट फाइनेन्स, त्यो चाहिँ सरकारलाई चाहियो भने यो सबै सरकार केन्द्रित धारणाबाट जबसम्म हामीहरूले मुक्त हुन्नौँ तबसम्म हामीहरूको यो आर्थिक दुर्गति पनि यही हो। चीनसित अहिले भइरहेको अवस्था किन अलिकति नसक्नुको पनि त्यसैको परिणाम हो।
हामी क्लियर हुन नसक्नुको अवस्था
भारतसँग अब प्रधानमन्त्री जी जानु होला, भारतमा जाँदाखेरि पनि यो कन्फ्युजन यथावत रहन्छ। त्यसकारण चीनमा यसपालि जे भयो त्यसबाट मैले thanks China त्यसै भने होइन, thank you China त्यसै भने होइन, हामीहरूलाई हैसियतभन्दा पनि पाठ पढाएका छौँ।
हैसियत देखाइदिएका छौँ, पाठ पढाएका छौँ।
यो पाठ अन्तर्गत अरूसित डिल गर्दा अब निजी क्षेत्रलाई अगाडि राखौँ, कर्पोरेट क्षेत्रलाई अगाडि राखौँ।
सुवेदी सर, म कहाँ थिएँ?
सरकारले जति सक्दो कम
काम गर्ने, निजी क्षेत्रलाई बढी काम गराउन दिने, तर कन्ट्रोलमा चाहिँ राख्नु पऱ्यो फेरि, कानुनी रूपमा नियन्त्रित।
काम गर्ने, नीति र विधि दिने, बढी गराउने, 21 कन्ट्रोल होइन, कन्ट्रोल सहजीकरण गर्नु पर्यो, कन्ट्रोलमा होइन।
निजी क्षेत्र फेरि उदण्ड पनि भइदिन्छ नि कहिलेकाहीँ,
कहाँ भएको छ? अमेरिकामा उदण्ड छ निजी क्षेत्र, चाइनामा कर्पोरेट क्षेत्र उदण्ड छ, भारतमा कर्पोरेट
होइन त्यसलाई त रुलले बाँधेर राख्नु पऱ्यो नि त।
भने रुल त कुन निजी क्षेत्रले मान्दिन भनेको छ र? रुल त सबैले मानेकै छ नि। अब यहाँ त के छ भने परिपत्रीय बकौताहरूले निजी क्षेत्र पेलिने है,
सर, जो निजी क्षेत्र चलाउने त्यही राज्य चलाउने भइसकेपछि अलिकति गडबड चाहिँ भयो होला।
त्यस्तो हुँदैन। त्यस्तो भएको त निजी क्षेत्र चलाउनेले कसरी राज्य चलाएको छ?
सबै नेताहरू नै त्यो
कसरी चलाएको छ? ओलीजी कुनै कर्पोरेट हेड हो?
एउटा ओलीजी,
त्यो निजी क्षेत्रबाट जुत्ता लगाएको मान्छे कुर्सीमा नपुगेको हुनाले जुत्ताले कहाँ दुखाएको भएको छ भन्ने थाहा छैन। निजी क्षेत्रको मान्छे पोलिसी मेकिङमा पुगेको भए आज पोलिसीको यो दुर्गति हुन्न थियो।
म एउटा एजेन्डामै छु, कांग्रेसको एजेन्डा रेड लिन हुन्न भन्नेमा त्यो भारत र अमेरिकाको रिफ्लेक्सन हो भनेर पनि आरोप लगाए, तपाईँ के भन्नुहुन्छ?
त्यो होइन, त्यो होइन, बिल्कुल होइन।
र कङ्ग्रेसले भने ऋण लिनु हुँदैन र अनुदान मात्रै लिनुहुन्छ भनेर जुन कुरा गर्यो त्यो चाहिँ कङ्ग्रेसकै सभापतिले पनि अमेरिकाको कस्टमा र अरूको कस्टमा पनि यो कुरो भनिआएकै हो। अहिले एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्क बाहेकको हकमा बाइलेटरल जुन डिलहरू छन् त्यसमा नेपाली काङ्ग्रेसले समान रूपमा यो अडान लिइआएको छ। तर यसमा मेरो चाहिँ सहमति छैन है व्यक्तिगत रूपमा, मैले भने नि अघि पनि,
आइएमएफको लिने, वर्ल्ड ब्याङ्कको लिने, अनि चाइनाको चाहिँ नलिने किन भनेर त आरोप लगाइरहेका छन्।
होइन त, होइन बाइलेटरल चाइनाको नलिने भने होइन त, चाइना मेरो त यसमा असहमति छ भनिहालेँ नि त। त्यहाँको क्यापिटल मार्केट मार्फत लिउँ भनेर भनिरहेको छैन, ब्याङ्किङबाट लिउँ भनिरहेको छैन मैले। तर राज्यले चाहिँ आफू जमानी बसेर किन जनतालाई ऋण बोकाउँछ हो त्यो भने मेरो त त्यो कुरा हो नि।
सिधै सिधै चाहिँ तिमीहरू प्रोजेक्टमा आऊ, प्रोजेक्टको
सिधै कर्पोरेट सेक्टरमा आउँछ आउँछ आऊ जान्छ, कर्पोरेट सेक्टरले गर्छ। आज जसरी यत्रो धेरै विद्युत उत्पादन हुँदाखेरि पनि त्यसको सुको कर्जा राज्यले बोकेको छैन, उल्टो विद्युत को निर्माण कार्य हुँदाखेरिको चाहिँ भ्याट र टिडिएस आएको छ सरकारलाई, को फाइदा भएको छ नि त सरकारलाई, होइन? अनि अर्को कुरा के छ भने जति उसको इनर्जी को मिटर घुम्छ त्यसको 2% त टर्नओभर ट्याक्स जस्तो सरकारलाई आइरहेको अवस्था छ, सरकारलाई त फाइदा भइरहेको अवस्था छ। एक सुको ऋण पनि बोक्नु परेको छैन हेर्नुहोस्, होइन? काहीँ अनुदान गरेर इज्जत पनि फाल्नु परेको छैन, सडक पनि त्यही गर न,
सिधै आऊ, परियोजनामा आऊ, लगानी गर, सरकारले लोन नमाग, जनतालाई लोन नथोपर,
लगानी गर हो। त्यसकारण बिआरआई अरे चाइनाको बिआरआई नै हो भने पनि यो कर्पोरेट र प्राइभेट सेक्टरलाई कनेक्ट गरेर बाटो बनाऊ है यस थ्रु, होइन भनेर त्यो चाहिँ अगाडि बढ्नुपर्ने र हाम्रो नेसनल इन्ट्रेस्ट यो हो र सबै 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 हामीहरूलाई चाहिँ त्यो गल्ती
आउने थ्रु बाटो फरक, राज्य चाहिँ राज्यले नै लिने सबै कुरा, त्यो गल्ती भयो तपाईँलाई त्यो लाग्छ। अन्तिममा थोरै समय मात्र बाँकी छ, 9वटा बुँदाहरूलाई सरसर्ती हेर्ने भने टोखा छरेको जुन सुरुङ मार्गको कुराहरू उठ्या छ, हामीले चाहिँ नि तयारी मासु बेच्ने कुरा चाहिँ सम्भवतः अब त्यो फेरि बेच्नेवाला छौँ हामी। यी कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? ठिकै हो, राम्रै हो,
होइन। यसमा एउटा कुरा के छ भने अहिले पनि भारतबाट भैँसी आएनन्, होइन, चाहिँ तस्करी भएर भैँसी आएनन् भने काठमाडौँमा बफको मूल्य आकाशिएर कहाँ पुग्छ कल्पना गर्न सकिँदैन। भारत र नेपालको चरीचरण सम्झौता छ, वारिपारीको पशुहरू वारिपारी चराउन चाहिँ पाइन्छ, चराउन पाएपछि हराउन पनि पाइन्छ, तर विधिवत रूपमा ल्याएर बेचबिखन गर्न पाइँदैन, होइन? ती चराउन ल्याएर हराउन पाएका राँगा भैँसीहरू जितपुरमा बिक्री भएरै अहिले यहाँको मार्केट बचिरहेको हो है, नभए कहाँ पुग्थ्यो थाहा छैन।
चलिरहेछ।
पहिले पनि चाइनामा बेच्ने भनेर अब कुन सनकमा आएर इनरुवामा एउटाले कारखाना चाइनाले नै खोलेको थियो, पछि त्यो बन्द भयो भैँसी नपाएर। अब भैँसी जति जितपुरमा छ इनरुवा खोलेर कहाँबाट पाओस् उसले, होइन? त्यो स्थिति भयो। अब अहिले पनि भैँसीको स्रोत चाहिँ भारतै हो। अब त्यहाँबाट अब भारतमा भैँसीको मासुको कन्जम्सन कम छ, भारतले पनि बफभन्दा बढी बिफै एक्सपोर्ट गर्छ। अब त्यो बफहरू उत्तर प्रदेश बिहारतिरबाट हरियाणासम्मबाट चाहिँ मतलब भैँसीहरू यहाँ आएर त्यसलाई प्रोसेस गरेर नेपालले निर्यात गर्ने हो भने नराम्रो विषय होइन, it's okay.
समग्रमा के त? समग्रमा
समग्रमा त thank you China, हामीहरूलाई तपाईँले पाठ पढाउनु भयो।
हाम्रो तर्फबाट हामीलाई लाभ हुने, हामीले हाम्रो लाभ लिन सक्यौँ त?
प्रधानमन्त्रीलाई पनि अब यो
हामी दुईटा ठुला अर्थतन्त्र भएका मुलुकबाट लाभ लिनुपर्छ भन्छौँ नि,
सकेन त्यो त पहिलेदेखि पनि नसकेको, यसपालि पनि सकेनौँ।
सकेनौँ।
तर प्रधानमन्त्रीलाई यो अस्वाभाविक स्वैर कल्पना र युटोपियामा आधारित परियोजनाहरूलाई को बारेमा जबरजस्त यो चाहिँ मतलब भाष्य तयार गरेर जुन सडकीय दबाब नेपालका मुखियाहरूलाई दिने गरिन्थ्यो, अब त्यो क्रम चाहिँ आजका मिति अब प्रधानमन्त्रीजी वापस आएपछि अब त्यो चाहिँ समाप्त हुन्छ भन्ने अपेक्षा लिएको छु।
सुवेदी सरले घुमाउरो पाराले भन्नुभयो प्रधानमन्त्रीको यो भ्रमण असफल। घुमाउरो पाराले मैले बुझेँ त्यही
असफल होइन, सफल।
होइन, हामीलाई बुझाइदिया, जानिदिया, तिमीहरूको परियोजना के, तिमीहरूको स्थिति के भनेर बुझाइदिया।
अब हामी चाइनासितको सम्बन्ध प्राविधिक, वित्तीय र आर्थिक रूपले सम्भव परियोजनाहरूलाई लिएर मात्रै सम्बन्ध अगाडि बढ्नेछ। हामीहरू स्वैर कल्पनामा आधारित यस्ता परियोजना लिएर
तपाईँले डिप्लोमेटिक बोले मात्रै हो, तर असफल नै हो।
बतासे कुरा लिएर अब नेपाल जाने छैन भन्ने कुरा चाहिँ
अब हामी जाँदैनौँ।
चाइनाले।
यसले प्रमाणित गरेको छ।
अन्तिममा थोरै समय बाँकी छ, उपचुनाव भयो, तपाईँ राजनीतिकलाई नि नजिकबाट हेर्नुहुन्छ, विश्लेषक हुनुहुन्छ, गरेकै पनि हो।
राजनीति लामै गरेकै हो नि त।
अब तपाईँले यो उपचुनावलाई हेर्दाखेरि प्रचण्डजी भन्नुहुन्छ हामी 64 फर्क्यौँ, गजब भयो। अब रासोपा भन्छ 16 नम्बर वडामा जित्यौँ, सहरी इलाकाको त जम्मै हाम्रो। यो भएको चाहिँ के हो? तपाईँले विश्लेषण गर्दा के पुराना राजनीतिक दलहरूकै वर्चस्व भए हो कि केही ठाउँमा जित्दा पनि यी खुसी भएर हामी आयौँ भने के हो?
होइन, यो त अब उहाँहरूको कुरा भनेको उहाँहरूका आफ्ना बाध्यता पनि छन्।
यो हो चाहिँ के
अब राप्रपा र प्रचण्डजी दुइटै अहिले चाहिँ धेरै डिफेन्सिभ पोजिसनमा हुनुहुन्छ दुवैजना। त्यसकारण आफ्ना कार्यकर्ताहरूलाई अब कहिलेकाहीँ सञ्जाल हेर्दाखेरि त कार्यकर्ता भन्ने हो कि अब कसैका त कारिन्दा भन्ने हो, मैले यसै शब्द त चयन गर्न सकिनँ। एक किसिमले मोरल बुस्टअप गर्नुपर्ने बाध्यात्मक स्थिति हुनुहुन्छ, त्यो मोरल बुस्टअप गरिराख्नु भएको छ र पोलिटिकल पार्टीहरूले यो गर्नुपर्छ। एकदम आफ्नो प्रतिकूल नतिजा आयो भने पनि मोरल बुस्टअप गर्नुपर्छ कार्यकर्ताहरूलाई। त्यसकारण त्यो एउटा पोलिटिकल पार्टीको रूपमा उहाँहरूले गरिराख्नु भएको छ। यसलाई मैले अन्यथा लिने कुरा र अन्यथा टिप्पणी गर्नुपर्ने विषय पनि छैन। यो चाहिँ जहाँसम्म यो 40-42 सिटको कुरा आयो, यसैले अब 84को जनमतलाई इन्डिकेट गर्छ भन्ने जरुरी छैन, त्यो जरुरी छैन।
इन्डिकेट गर्छ त्यो होइन?
अब पहिले चाहिँ म त जहाँ काङ्ग्रेसले हारो त्यहाँ काङ्ग्रेसले जित्दा पनि माओवादी सहितको भोटले जित्या हो।
त्यो हो,
अहिले माओवादी अलग त्यो गयो, अब माओवादी त्यो यसरी बुझ्नु पर्यो कि जहाँ काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसको भन्दा माओवादीको धेरै भोट रहेछ भनेर थाहा पाउनु पर्यो।
त्यही थाहा पाउनु पर्यो।
त्यति कुरो एउटा ग्रामथान, मोरङको ग्रामथानको बारेमा बाहेकको हकमा चाहिँ यही स्थिति लागू भएको देखिन।
त्यसो प्रचण्डजीले भने जस्तो 84मा अब हामी उत्साहित भयौँ भन्ने खालको चाहिँ कार्यकर्ताको लागि थमथम्याउनु मात्रै,
हुनुहोस् न, होइन, उहाँ 84मा उहाँ नैराश्यताको आक्रोश हुनुभन्दा यस्ता ठुला नेताहरूमा उत्साह जाग्यो भने देश दुर्जन परिस्थितिमा फस्दैन है, दुर्जन परिस्थिति यहाँ फस्दैन।
अर्को तर्फबाट हेर्दा
त्यसकारण राम्रो
राम्रो, उहाँलाई राजनीतिक रूपमै स्टेबल गर्ने एउटा माध्यम भन्यो।
हरेक नेता कार्यकर्ता र हरेक उद्यमी हरेक जनता अप्टिमिस्टिक हुनु त राम्रो कुरा हो
राजपाको हकमा नि वैकल्पिक शक्तिको रूपमा उदायो भरियो 79को चुनावमा अहिले 21 सिट उसँग छ, उसका सभापति हिरासतमा हुनुहुन्छ। यो अवस्थामा पनि काठमाडौँ जस्तो 16मा हामीले काङ्ग्रेसको वर्चस्व 74 र 79मा लगातार जितेको ठाउँ त तोड्यौँ, हामी नै हौँ भन्ने स्थितिमा पुग्यो नि फेरि उता।
होइन। उहाँहरूले त्यो भन्नु स्वाभाविक हो। कङ्ग्रेसले पनि अब उम्मेदवार दिँदा कस्तो उम्मेदवार दियो र अब कङ्ग्रेसमा लामो समयदेखि काम गरिरहेका चाहिँ केन्द्रीय स्तरको नेतृत्वप्रतिको आक्रोश कसरी त्यहाँ विवर्तित भयो त्यो पनि मूल्याङ्कन गर्ला काङ्ग्रेस पार्टीले, होइन। अब र तर राजधानीको स्वभाव के छ भने तपाईँले 15 सालको निर्वाचनदेखि हेर्नुभयो भने जसको सरकार भए पनि, राजाको एकलौटी शासन भए पनि, कङ्ग्रेसको सरकार भए पनि, कुनै पनि कम्युनिस्ट पार्टीको सरकार भए पनि पर क्यापिटा हिसाबले राष्ट्रको बजेट सबभन्दा बढी सरकारले कहीँ खर्च गर्छ भने राजधानीमा खर्च गर्छ। र सरकार सबैभन्दा असन्तुष्टि र आलोचनाको सरकारले सबैभन्दा बढी प्रहार खेप्नुपर्छ भने पनि राजधानीबाटै खेप्नुपर्छ। यो राजधानीको स्वभाव हो।
र यसले घोची पनि रहन्छ, फेरि
15 साल घोचिरहन्छ। यसपालि पनि त्यो रिफ्लेक्ट भयो, के फरक पर्यो?
घोच्दिया मात्र। अन्तिम उसो सठिकमा गगन थापा र प्रचण्डजीको बारेमा निकै चर्चा चल्यो। गगनजीले भनिदिनु भयो कि प्रचण्डजी प्रधानमन्त्रीको अफर गरिरहनु भएको छ, प्रचण्डजीले अब्जेक्सन राख्नुभयो, मलाई त दया लाग्यो त्यस्तो व्यक्तिले त्यस्तो बोल्ने, मैले कहिले अफरै गरेको छैन। यिनीहरूको चरित्र के हो? यो दुईटामा के भइरहेछ यहाँ? कसले झुट बोलिरहेछ? तपाईँले अलिकति विश्लेषण गरिदिनुहोस् न।
अब उहाँहरू दुवैजना उपल्लो तहको नेता हो, उहाँहरूमा हटलाइन कम्युनिकेसन भइरहेको हुन्छ र त्यो उहाँहरूको हटलाइन कम्युनिकेसनको सूचना मसम्म आइरहेको हुँदैन।
बाहिरबाट हेर्दाखेरि चाहिँ नि चरित्रका हिसाबले प्रचण्डजीको चरित्र प्रचण्डले अफर गरेर पनि गरेन भनिदिनु भयो अथवा गगनजीले चाहिँ नि प्रचण्डजीले नभनेको कुरो भनिदिनु भयो,
अब नेपालमा झुटै बोल्न चाहिँ कम्युनिस्टहरू नै बढी झुट बोल्छन्, यो इतिहासले सिद्ध गरेको कुरा हो है। गगनजीमा अहिलेसम्म पूर्ण रूपमा आइ नसकेको राजनैतिक मेच्युरिटी चाहिँ मलाई के लाग्छ भने सडकको भाष्यबाट बेला बेलामा उहाँ बढी प्रभावित भएर विपदगमनतिर लाग्नुहुन्छ।
प्रभावित हुनुहुन्छ
त्यो म्याचुरिटी सडकलाई आफ्नो भाष्य बुझाएर आफ्नो पछाडि लगाउनका लागि उहाँले चाहिँ अलिकति मेहनत गर्नुपर्ने स्थिति देख्छु। तर बोलीमा त अब रेकर्ड भनौँ न, जनयुद्धदेखि आजसम्मको रेकर्ड सबै पल्टाएर हेर्दाखेरि
झुटै झुटको प्रचण्डजीके।
होइन, एउटा कम्युनिस्ट सिद्धान्तै झुटको पुलिन्दा हो।
यो कम्युनिस्ट र यो साम्यवाद र समाजवादको म त उग्र विरोधी मान्छे हो, यो झुटकै पुलिन्दा हो। त्यसको सांस्कारिक चाहिँ म त प्रभाव प्रचण्डजीको मनमस्तिष्कमा छ अनि आदत चाहिँ मजबुर हुन्छन्।
सटिकमा सट्टै बताइदिनु होला, 84मा विकल्प कि यिनै राजनीतिक दल,
त्यतिखेर कस्ता कस्ता मुद्दा आउँछन्। प्रजातन्त्रमा 84 मात्रै होइन, जहिले तहिले विकल्प हुन्छ प्रजातन्त्रमा। हेर्नुहोस्, अहिले जुन सत्ताको एप्रुभल रेटिङ एकदम कमजोर छ र कलर रिभोल्युसनको स्थितिलाई दुर्गा प्रसाई र यो राष्ट्रिय स्वतन्त्र पार्टीले नभाँडिदिएको भए सडकबाट एउटा ठुलो दबावकारी आन्दोलन हुन सक्ने सम्भावना थियो। यी दुईटाले भाँडिदिए, त्यसकारण मात्रै अहिले स्थिति स्ट्याटस कोमा बसेको छ भन्ने मलाई लाग्छ। एप्रुभल रेटिङ असाध्यै कमजोर छ र आक्रोश जनतामा धेरै ठुलो छ। त्यो 84सम्म पर्खेर रिफ्लेक्ट हुन्छ, कसको पक्षमा कति रिफ्लेक्ट हुन्छ, 84सम्म के कस्ता सुधार हुन्छन् सत्तामा भन्न सके काम गर्छन्, आर्थिक रूपले नेपाल कहाँ पुग्छ मलाई थाहा छैन।
यिनले कसरी काम गर्छन्? हस् सुवेदी सर, तपाईँको अमूल्य समय र विचारको लागि धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।